र मिस्पामा परमप्रभुको उपस्थितिमा यिप्ताले आफ्नो सबै कुरा दोहोऱ्याए। यिप्ताले अचम्मका अम्मोनका राजा कहाँ उनको तिनीहरूसित के झगडा थियो र उनले तिनीहरूको देशलाई आक्रमण गरे भनी सोध्नलाई दूतहरू पठाए। मेरो प्रिय, यिप्ताको विषयमा, यिप्ता एक वीर योद्धा व्यक्ति थिए, होइन, एउटा लडाकु वीर योद्धा थिए। यिनी चाहिँ गिलादका छोरा थिए। गिलादका वेश्यापट्टिबाट जन्मिएका एकजना छोरा थिए। गिलादका पत्नी, आफ्नो पत्नीहरूबाटका धेरै छोराहरू छोरी जन्मिए। जब जन्मिसकेपछि चाहिँ यिप्तालाई चाहिँ के गरे उनीहरूले, तेरो यहाँ केही पनि अधिकार छैन, हाम्रो घरबाट निस्किएर जा भनेर उनीहरूले धम्की दिए, मार्न खोजे। अनि उनीहरूले के अन्तमा चाहिँ यिप्ता आफ्नो घर, आफ्नो सबै कुरा छोडेर उनी के गए, छोडेर गएका छन्। अनि जब गए, अनि गइसकेपछि चाहिँ के भयो भन्दा कुरा, अम्मोनीहरूले इस्राएलीहरूलाई चाहिँ के गरे, कब्जा गर्न खोजे, उनीहरूको विरुद्धमा लडाइँ गर्न खोजे। अनि लडाइँ गर्न खोजिसकेपछि इस्राएलको बिचमा अनि लड्ने महापुरुषहरू कमी भयो या नभयो। अनि के भयो, इस्राएलीहरूले के गरे, भएका बुढापाकाहरूले अनि के गरे, लड्नको निम्ति यिप्तालाई चाहिँ खबर पठाए, आऊ तिमी अब आफ्नो देश, आफ्नो जाति इस्राएलीहरूलाई के गर, बचाऊ। लडाइँ अम्मोनीहरूले हामीलाई के गर्दैछन्, अब हामीलाई नष्ट गर्दैछन्, हामीलाई कब्जा गर्दैछन्, हामीलाई मार्न खोज्दैछन्, हाम्रो विरुद्धमा उनीहरूले के गरेका छन्, खडा भएका छन्। अब तिमी आएर के गर, लड। यदि तिमी लड्यौ र तिमीले के गर्यौ, जित प्राप्त गर्यौ भने तिमी के हुनेछौ, हाम्रो बिचमा चाहिँ शासक बन्नेछौ भनेर चाहिँ के गर्यौ, बन्नेछौ भनेर चाहिँ पठाएको कुराहरू छ। सारा गिलादका सारा बासिन्दाहरूका तिमी के गर्नेछौ, शासक बन्नेछौ भन्ने खबर जब पठाए, अनि पठाइसकेपछि उनलाई लाग्यो हो साँच्चै हो भने चाहिँ उनले के गरे, प्रार्थना गरे, यदि साँच्चै यो हो भने, यदि तिमीहरूले मलाई चाहिँ शासक तुलायो भने चाहिँ म के गर्नेछु, पक्कै पनि। उनी आए अनि यो कुरा स्वीकार गरे। स्वीकार गरिसकेपछि चाहिँ उनले के गरे, परमप्रभुमा उनले शपथ खाएर भनेका छन्। अनि परमप्रभुको उपस्थितिमा यिप्ताले चाहिँ के गरे, सबै कुराहरू राखेका छन्, परमेश्वरमा प्रार्थना गरेका छन्। अनि यसको अन्तमा चाहिँ उनले के गरेका छन्, अमोनीहरूबाट चाहिँ लडाइँमा विजय प्राप्त गरेका छन् र परमेश्वरलाई उनले उत्तम बलिदान पनि चढाएको कुरा छ र आफ्नो जाति इस्राएललाई अम्मोनीको हातबाट के गरेका छन्, बचाएका छन्। मेरो प्रिय, यो पढ्दै गर्दा, यो पदहरू अध्यायहरू पढ्दै गर्दा इस्राएलीहरूलाई यिप्ताले अम्मोनीका हातबाट कसरी छुटाए र उनको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू के छ भन्ने कुराहरूमा म चारवटा महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा राख्न चाहन्छु। हामीले के कुरा यिप्ताको जीवनबाट सिक्न सक्दछौँ? एक नम्बरमा, विगत कमजोर भए पनि चाहिँ परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। यिप्ता चाहिँ एउटा आफ्नै घरबाट खेदिएका थिए। यिप्तालाई चाहिँ आफ्नै मानिसहरूले, आफ्नै भाइहरूले, परिवारबाट तिरस्कृत भए, तर परमेश्वरले चाहिँ उनलाई इस्राएलको उद्धारकर्ताको रूपमा के गर्नुभयो, उठाउनुभयो। मानिसहरूले हेर्ने कुरा र परमेश्वरले हेर्ने कुरामा चाहिँ के हुन्छ, फरक हुन्छ मेरो प्रिय। अनि पहिलो शमूएल 16:7 पदमा, तर परमप्रभुले शमूएललाई भन्नुभयो, उसको रूप वा उचाइ नहेर, मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले चाहिँ हृदय हेर्नुहुन्छ। मेरो प्रिय, मानिसहरूले कहिले पनि रूप हेरेर मान्छेलाई न्याय गर्ने कुराहरू गर्दछन्। मानिसको स्वरूप, रूपलाई, शरीरलाई हेरेर चाहिँ मूल्याङ्कन गर्ने कुराहरू गर्दछ, तर परमेश्वरले हाम्रो हृदय, वृत्ति हृदयलाई हेरेर के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। हाम्रो विगतले होइन, परमेश्वरको योजना र बोलावटले हाम्रो भविष्यलाई के गर्दछ, निर्धारण गर्दछ। आमेन। यिप्ताको भविष्य परमप्रभुको हातमा थियो। उनको विगत जस्तो भए तापनि परमेश्वरले चाहिँ उनलाई के गर्नुभयो, भविष्य निर्धारण गर्नुभएको थियो। दोस्रो नम्बरमा हामी हेर्ने हो भने फेरि जिम्मेवारी पाउँदा परमेश्वरको उपस्थितिमा हेर्नुपर्छ। जब उनी आफ्नो जिम्मेवारी पाए, तिमीले चाहिँ उद्धारकर्ता अथवा तिमीले जित हासिल गर्यौ भने तिमी चाहिँ शासक हुनेछौ तिमीले शासन गर्नेछौ भन्ने कुरा उनले के गरे? स्वीकार गरे। परमेश्वरको उपस्थितिमा चाहिँ उनले स्वीकार गरे। यिप्ताले मानिसको सामु मात्र होइन, परमप्रभुको उपस्थितिमा चाहिँ आफ्नो सबै कुराहरू के गरेका छन्? परमप्रभुलाई राखेका छन्। हितोपदेश 3:6 पदले भन्छ, तिम्रो सबै मार्गमा उहाँलाई सम्झ, उहाँले तिम्रा बाटाहरू सिधा बनाउनुहुनेछ। आमेन। है, चाहे जस्तो सुकै परिस्थिति मानिसको जीवनमा, तपाईँ मेरो जीवनमा किन नआओस्, तर हामीले परमेश्वरलाई के गर्नुपर्छ? परमेश्वरको उपस्थितिमा हिँड्नु पर्दछ। आफ्नो जीवन उहाँलाई समर्पित गर्नु पर्दछ सबै अवस्थाहरूमा। निर्णय र नेतृत्व गर्दा आफ्नै बुद्धिमा होइन, परमेश्वरको मार्गदर्शनलाई मा भर पर्नु पर्दछ। है, आफ्नै बुद्धि, आफ्नै ज्ञान, आफ्नो शक्तिमा कहिले पनि निहित हुनु हुँदैन, तर परमप्रभुमा के गर्नुपर्दछ? परमप्रभुमा मार्गदर्शन हुनुपर्दछ, खोज्नु पर्दछ, परमेश्वरमा हामीले लाई भन्नु पर्दछ। तेस्रो नम्बरमा समस्या आउँदा पहिले सत्य र शान्तिको बाटो खोज्नु चाहिँ के हो? असल कुरा हो प्रिय। समस्या आउँदा पहिले सत्य र शान्तिको बाटो खोज्नुपर्छ। यिप्ताले तुरुन्तै युद्ध रोजेनन्, पहिले अम्मोनका राजसँग के गरे? कुरा गर्न दूतहरू, अम्मोनका राजासँग चाहिँ कुरा गर्नको लागि दूतहरू पठाएका छन्। आफूले एट्याक गरेनन्, आक्रमण गरेनन्, युद्ध गरेनन्। सबैभन्दा पहिले उनले के गरे? सत्य र शान्तिसँग यथार्थ कुरा के हो, सत्य कुरा के हो, अनि उनले दूत पठाएका छन् बुझ्नको लागि। है, हामीले कहिले पनि आफै यदि रोमी 12:18 पदले भन्छ, यदि सम्भव छ भने तिमीहरूबाट हुने भएसम्म सबै मानिसहरूसँग शान्तिमा बस। हामी सकभर चाहिँ शान्तिमा कुनै पनि कुराहरू हुँदछ भने चाहिँ हामी अशान्तिको मार्ग खोज्नु हुँदैन, अशान्तिको बाटो, खराब बाटो, असत्यको बाटोमा हिँड्नु हुँदैन। शान्ति पहिला रोज्न चाहिँ उत्तम कुरा हो। शान्तिमा बस्ने प्रयत्नहरू हामी विश्वासी जीवनमा गर्नुपर्दछ। परमेश्वरका मानिसले रिस र हतारमा होइन, बुद्धि र सत्यतामा चाहिँ के गर्नुपर्दछ? काम गर्नुपर्दछ। परिस्थितिहरू हाम्रो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरू आउँदछन्। जीवनले कहिलेकाहीँ अप्ठ्यारा मोडहरू पनि दिने गर्दछ, तर सबै परिस्थितिहरूमा चाहिँ हामीले के गर्नुपर्छ? बुद्धिमानिता र सत्यतामा काम गर्न सिक्नु पर्दछ भन्ने कुरा हामी सिक्न सक्दछौँ। 4 नम्बरमा हामी हेर्ने हो भने परमेश्वरले तयार पारेको समयमा मानिसलाई उठाउनुहुन्छ। परमेश्वरले तयार पारेको समयमा चाहिँ मानिसलाई उठाउनुपर्छ। हामी चाहिँ हाम्रो परिस्थिति भत्कियो, बिग्रियो, कमजोर भयो भनेर कहिले पनि निराश नहो। यिप्ता चाहिँ उनको अवस्था घरबाट निकालिएका, आफन्त र आफ्नै भाइहरूबाट तिरस्कृत भएका, सामाजिक रूपमा, पारिवारिक रूपमा एकदम तिरस्कृत भएका, कमजोर भए तापनि चाहिँ उनले के गरे? परमप्रभुमा भरोसा राखेका छन्। है, अनि उनले परमेश्वरको समयलाई पर्खिएका छन्।
त्यसपछि
यिप्ताले पहिला अस्वीकार गरे, आवश्यक परेको समयमा मानिसहरूले उनलाई के बनाए? शासक तुल्याएका छन्, एउटा नेता बनाएका छन्, आवश्यकको समयमा नेता बनाएका छन्। मेरो प्रिय, हामीले परमेश्वरको समयलाई के गर्नुपर्छ?
मैले आफूले सक्ने काम मात्रै गरेको।
परमेश्वरले तयार पारेको समयमा चाहिँ उठ्न सिक्नु पर्दछ। उपदेशक 3:11 पदले भन्दछ, आफ्नो समयभन्दा अघि सबै कुरा, आफ्नो समयभन्दा अघि कुनै कुरा नगर्नुहोस्, परमेश्वरले ठिक समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ। है, परमेश्वरले नचिताएको समयभन्दा पहिले चाहिँ केही पनि गर्नु हुँदैन। जब परमेश्वरले तोक्नुहुन्छ, ठिक समय सब तोक्नुहुन्छ, त्यो समयमा चाहिँ सबै कुरा के हुन्छन्? सुन्दर, आशिषमय, फलदायक हुँदैछन्। उहाँले असलै गर्नुहुन्छ, सुन्दर योजना हाम्रो जीवनको निम्ति बनाउनु हुँदैछ। मानिसले ढिलो देखे पनि परमेश्वरको समय कहिले गलत हुँदैन। मानिसले
हालमा
आत्तिने कुराहरूले ल अब यो भइहाल्छ, त्यो भइहाल्छ, आफ्नै सोच विचारले काम गर्न खोज्दा कहिलेकाहीँ के हुन्छ? अशान्ति हुन्छ, असत्य हुन्छ, विभिन्न प्रकारको नराम्रो घटनाहरू हाम्रो जीवनमा घट्न सक्दछ। तर हतार हुने बानीले, तर परमेश्वरको समयमा हामी जब उठ्दछौँ, विचार गर्दछौँ र उहाँलाई समयलाई कुर्दछौँ भने परमेश्वरले देखाउनु भएको समय चाहिँ के हुन्छ? असल हुन्छ। मानिसले ढिलो गरे तापनि, ढिलो देखे पनि, अब हुँदैन कि भन्ने सोचे पनि चाहिँ परमेश्वरले को समय चाहिँ के हुन्छ? असल राख्नु भएको हुन्छ। उहाँको समय कहिले पनि गलत हुँदैन।
यो पाठ पढ्दै गर्दा, अध्याय पढ्दै गर्दा यसले हामीलाई के कुरा सिकाउँछ भने परमेश्वरले कमजोर, अस्वीकार गरिएका र दुःख भोगेका मानिसहरूलाई पनि आफ्नो योजनाका निम्ति प्रयोग गर्न सक्नुहुन्छ। जीवनका सङ्घर्षहरू अन्त्य होइनन्, परमेश्वरको हातमा परेपछि ती सबै गवाही बन्न सक्छन्। विश्वास, नम्रता र परमेश्वरको मार्गदर्शनमा हिँड्ने व्यक्ति उहाँको उद्देश्य पुरा गर्न सक्षम हुँदछ। आमेन। परमेश्वरले तपाईँहरूलाई छोटो वचनमा प्रशस्त आशिष दिउन्। धन्यवाद। जय मसीह। God bless all of you.